उपभोक्ताबाट निर्माण भएको होस् चाहे निर्माण व्यवसायीबाट निर्माण भएको होस् ठेक्का मार्फत, मैले अघि नै भनिसकेँ, लागत अनुमान तयार हुन्छ, फिल्डमा प्राविधिकले पटक पटक अनुगमन गर्नुहुन्छ। नगरपालिकामा नगर स्तरीय अनुगमन हाम्रो उपप्रमुखज्यूको नेतृत्वमा अनुगमन समिति छ नगर स्तरीय। हामीले त्यो निर्माण गर्दाखेरिमै पनि हामीले अनुगमनहरू गर्ने गरेका छौँ र निर्माण सम्पन्न भइसकेपछि हाम्रो नगर स्तरीय अनुगमन समितिद्वारा उक्त निर्माण कार्यको प्राविधिक चेक जाँच भइसकेपछि अन्तिम अनुगमनका लागि गइन्छ र हामी प्राविधिक आँखाले देखेको कुरालाई, पास भएको कुरालाई अब हामीले उपप्रमुखले यसरी यो भएको छैन, यो यस्तो बिग्रेको छ भन्ने कुरा अहिलेसम्म भएको छैन। बरु कसरी हुने गर्छ भने निर्माण कार्य गर्दै गर्दाखेरि उपप्रमुखलाई त्यहाँको जनताले उहाँलाई चाहिँ सुझाव दिएका हुन्छन्, जुन सुझाव चाहिँ उपप्रमुखले हामीलाई निर्माण कार्य गर्दैखेरि भन्नुहुन्छ, त्यो केही कमी कमजोरी भयो उतिखेर नै हामीले त्यसलाई सल्टाउने गरेका छौँ। र अनुगमनका क्रममा पनि केही कुराहरू अनुगमन गर्दै गर्दाखेरि जस्तो प्राय उपभोक्ता समितिको त्यतिखेर फिल्डमा नापजाँच गर्दाखेरि भेटिएन पाइएन, चाहे त्यो निर्माण व्यवसायको होस्, गुणस्तर अलिक कम भएको निर्माण कार्य भइरहेको छ भने त्यसलाई चाहिँ हामीले फेरि यो कुराहरू सच्याउने र फेरि अनुगमन गर्ने त्यसलाई दोहोरो अनुगमन पनि गरेर फेरि पनि सच्याएर पनि त्यसलाई निर्माण कार्य अगाडि बढाएका छौँ। मलाई लाग्छ हामीले त्यसरी हजुरले भने जस्तै उपप्रमुखलाई हामीले चाहिँ यो गर्नै पर्छ, पास गर्नुपर्छ भन्ने त्यस्तो खालको समस्या हामीले बाँसगढी नगरपालिकामा पाएका छैनौँ अहिलेसम्म। हामी सबै त्यो अनुगमन समितिमा प्रमुख प्रशासकीय अधिकृतदेखि लिएर योजनाको सर हामी प्राविधिक टोली सबै हुन्छौँ र हामीले सबैले यी कुराहरू चाहिँ ठिक छन्, यो कुरा ठिक छैन, यसलाई चाहिँ फेरि गरौँ अथवा सच्याएर गरौँ, भत्काएर गरौँ भन्यो भने त्यो सबैको जे भोइस छ त्यसैलाई नै कार्यान्वयन गर्ने गरिएको छ। यहाँ चाहिँ हाम्रो जिम्मेवारीगत हिसाबले नै पूर्वाधार विकास शाखा र आर्थिक प्रशासन शाखा फरक विषय हो। हामीले हाम्रो प्राविधिक रूपमा यो कार्य सम्पन्न भएको छ भनेर हामीले अनुगमनदेखि लिएर सबै प्रक्रिया पुरा गरिसकेपछि मलाई लाग्दैन उहाँहरूले त्यसरी फेरि फर्काउनुहुन्छ। त्यो फाइलमा कुनै त्रुटि छ अथवा केही छ, आर्थिक रूपले त्यो फाइल चेक जाँच गर्ने उहाँहरूको पनि दायित्व छ। जसरी प्राविधिक रूपमा प्राविधिक कुराहरूको चेक जाँच गर्ने पूर्वाधार शाखाको जिम्मेवारी हो भने आर्थिक रूपले उक्त फाइललाई के कस्तो अवस्थामा छ, के छ, समस्या छ कि ठिक छ भन्ने कुराको चाहिँ यकिन गर्ने चाहिँ आर्थिक प्रशासन शाखाले गर्ने भएको र चाहिँ त्यो दुईटाको प्रकृति नै फरक फरक भएकोले अब प्राविधिक कुराले भन्दा पनि अन्य कारणले हुन सक्ने आर्थिक प्रशासनिक हिसाबले हुन सक्ने कुरामा त त्यो हुन सक्यो, तर प्राविधिक कुराले यो ठिक छ, प्राविधिक पूर्वाधार विकास शाखाले अनुगमनसहित सबै सम्पूर्ण सकिएको भनेर भुक्तानीका लागि पठाएको चाहिँ अब त्यस्तो चाहिँ फर्केको त्यस्तो हामीलाई चाहिँ यहाँको हकमा त्यस्तो चाहिँ छैन। अब उहाँहरूले केही कुरा आर्थिक प्रशासनका कुराहरू कमी कमजोरी छ र त्यसलाई सच्याउन छ भने त्यो चाहिँ अवश्य नै फर्किन्छ।